नमस्कार दर्शकवृन्द, एउटा सेउसी सरकारी वकिलले पीडित महिला प्रतिवादीलाई तिमीलाई मुद्दा जिताइदिन्छु कालु, तर तिमीले मैले भनेको मान्नुपर्छ, के छ विचार, नत्र त काम हुँदैन भनेर योनको प्रस्ताव राखेको समाचार आएपछि उदुबेबीले यो मुन्टो सड्केर यता यता घुमाउने नभए पनि होइन, अन्यायको विरुद्ध त शरीरको कुनै अङ्ग नचलेर जिब्रो मात्रै चले पनि बोल्नुपर्छ भनेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि सेक्सी वकिलेस्टिक भिडियो लिएर आइसकेको छ। आज म यो भिडियोमा अलिक गहिराइमै पुगेर, गण्डकी नदी जत्तिकै गहिराइमा पुगेर बोल्छु होला, अलिक धेरै पनि बोल्छु होला। त्यसैले मेरो आफन्तजनहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने टुइक्क स्किप गरिदिनु होला। वास्तविकै कुरा गरे पनि भेटेको बेलामा अलिकति लाज लाग्छ क्या। म रिलमा यस्तो भए पनि रियलमा त लजालु छु नि त, त्यही भएर भनेको तपाईँको साँडे। कहिलेकाहीँ वास्तविक कुरा गर्नलाई अलिक बढी नै बोल्नुपर्ने हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई अहिले नै अलर्ट गराएको। यदि तपाईँले रेस्पेक्ट गर्ने मान्छेसँग बसेर एउटै मोबाइलमा भिडियो हेर्दै हुनुहुन्छ भने बिचबिचमा लजाउनु पर्ने स्थिति आउन सक्छ, त्यसैले आफ्नो आफ्नो फोनबाट हेर्नुहोला। भरे मलाई यो मान्छे त कस्तो रहेछ हौ, मलाई फलानाको छेउमा गाल पारो भन्न पाइँदैन नि, फेरि सिधा मान्छेको सिधा कुरा हुन्छ। तर बुढा र बुढी मिलेर हेर्दै हुनुहुन्छ भने चाहिँ हुन्छ, सायद तपाईँहरूले यत्तिको पचाउनुहुन्छ। खैर अब कन्टेन्टमा जाउँ। लोकपथ.com को समाचार अनुसार रसुवा जिल्ला अदालतमा एउटा जाहेरी पर्यो। कस्तो जाहेरी पर्यो भन्नुहुन्छ भने रसुवाको एउटा केटाले काठमाडौँकी केटी पट्याएछ अनि मेरो जीवनमा तिमी बाहेक कोही छैन, आऊ नयाँ जीवनको सुरुवात गरौँ भनेछ केटोले। केटालाई केटी मन पर्यो, केटीलाई केटा मन पर्यो, उनीहरूले बिहे गरे, एउटा सन्तान पनि जन्मियो। सन्तान जन्मिएको 2 महिनापछि प्रहरीमा 81 बहुविवाहको जाहेरी पर्यो। म त यसको कान्छी बुढी पो रहेछु भनेर परिवर्तित नाम सुस्मिता बास्ताकोटी छक्क परिन्। त्यसपछि त्यो ठगुवा श्रीमान र कान्छी श्रीमती अथवा सुस्मितालाई प्रहरीले नियन्त्रणमा लियो। सोच्नु त त्यो 2 महिनाको सुत्केरीलाई कस्तो भयो होला। त्यसपछि प्रहरीको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय रसुवाले दोस्रो विवाह गरेको केटो र सुस्मिता विरुद्ध बहुविवाहको मुद्दा चलायो। अनि रसुवा जिल्ला अदालतले त्यो केटोलाई पूर्वपक्षको लागि थुनामा पठायो, तर ठगिएकी त्यहीमाथि 2 महिनाकी सुत्केरी सुस्मितालाई धरौटीमा रिहा गर्ने आदेश दियो। सुस्मिता थुनामुक्त भएपछि जे भए पनि अब श्रीमान हो, जीवनसाथी हो, अनि उनी श्रीमानलाई निकाल्न र मुद्दा रापसाप गर्न लागि परिन्। उनी कहिले सरकारी वकिल त कहिले अदालत गएर मुद्दा छिटो फैसला गरिदिन आग्रह गरिन्, तर खासै सुनुवाई नभएपछि अनि धेरैले छिटो काम गराउनु त हाकिमकैमा जानुपर्छ भनेपछि लोकपथ.com मा प्रकाशित समाचार अनुसार सुस्मिता जिल्ला सरकारी वकिल कार्यालय रसुवाका कार्यालय प्रमुख जिल्ला न्यायाधीश सेक्सी थापालाई भेटघाट गर्न पुगिन्। भर्खरै सुत्केरी भएकी सुस्मिताको त्यो कलिलो पोटिलो शरीरमा सेक्सी थापाको गिद्धे नजर गाडियो। मनमा भनेर सोच्न थाले। अनि सुस्मिताबाट अटेन्सन लिनको लागि थापाले मुद्दा छिटो छिटो टुङ्गाइदिने र जिताइदिने समेत बताए, तर त्यसका लागि आफ्नो गिद्धे नजरको अश्लील मागहरू पुरा गरिदिनु पर्ने कुराहरू वकिलले राखे। सुस्मिता मुद्दा फैसला गर्नुपर्ने, श्रीमानलाई निकाल्नुपर्ने बाध्यतामा थिइन्। उनले केही पनि भन्न सकिनन्, उनी निरीह भएकी थिइन्। लोकपथ.com ले उल्लेख गरे अनुसार सुस्मिताबाट सुरुमा वकिल सेक्सी थापाले 24,000 नगद र एउटा ओप्पो मोबाइल लिएर त्यसपछि बकपत्र छिटो गराइदिने र 2 महिनाभित्रमा फैसला गरिदिन न्यायाधीशलाई भनिदिने भनेर बताए रे। त्यसबाहेक पनि अझै 2 लाख दिनुपर्ने बताए रे। अनि सुस्मिताले छिटो मुद्दा सकिन्छ र जितिन्छ भने 2 लाख दिन्छु भन्ने मनसाय बनाइछिन्। उनले बाँकी पैसा फैसला भएको दिनै दिन्छु भनिछिन्, तर सरकारी वकिल सेक्सी थापालाई पैसाले मात्र पुगेनछ, सुस्मिताको शरीर पनि चाहियो। थापाले इलुइलुको माग गर्दै सुस्मितालाई पटक पटक भेट्न बोलाउने, र शरीर सुमसुमाउन खोज्ने गर्थे रे। तर सुस्मिता आफ्नो शरीर सुम्पिन तयार भइनन्। तर सुस्मिता त्यो सबै सहन विवश थिइन्, किनकि उनले डाइरेक्ट हुँदैन भन्दा मुद्दा बिगारिदिने हो कि मुद्दा हारिने हो कि भनेर उनले सेक्सी थापालाई हुन्छ हुन्न खुलस्त नभनी गोलमोटोल जवाब दिइरहेकी थिइन्। तर बुढेसकालमा बैस चढेका सरकारी वकिलले इलु इलुको प्रस्ताव राख्दै सुस्मितालाई पटक पटक फोन गर्न थालेछन्। लोकपथमा प्रकाशित समाचार अनुसार 2 लाख रकम पनि दिनपर्ने, यौन सम्बन्ध पनि राख्नुपर्ने अनि जति छिटो इलु इलु कार्यक्रम सम्पन्न गर्न तयार हुन्छन् मुद्दा त्यति नै छिटो मिल्छ भन्ने कुरा गरेका थिए रे। त्यसपछि सुस्मिताले बाध्य भएर वकिललाई फकाउन मुद्दा सकिएपछि तयार छु पनि भनेकी थिइन् रे। तर सेक्सी थापाले मलाई त अगाडि नै चाहिन्छ, नत्र मुद्दा अगाडि बढ्दैन भनेर धम्की दिए रे। मलाई त आज सुनाउँदै सुनाउँदै नरमाइलो लाग्यो यार। मलाई त त्यो सेक्सी वकिललाई गएर बङ कि बङ दिन मन लागिसक्यो। आज कस्तो सिरियस भएँ नि म, किन सिरियस भएको म? कुल बेबी कुल, अब हँसाउनु पर्छ ढोड्नाखे तैँले, अब हँसाउनु पर्छ ढोड्नाखे तैँले। खुसीको कुरा सुस्मितालाई सेक्सी थापाले छुन पनि पाएन। यति भएपछि त ढुक्क भयो नि, अब हाँसौँ ल। यहाँ सुन्नु न तपाईँको साँडे, त्यो सेक्सी थापाले सुस्मितालाई फकाउनलाई के के भनेछ थाहा छ? कस्तो लाज लाग्यो यार, नलजाउनु नि फेरि। मसँग बाटामा भेट्दाखेरि यो कुरा गर्ने होइन नि, म त मारी पो दिन्छु। म सेक्सी बुढोले जे भन्यो त्यही भन्छु ल। हेत्तेरिका यार, लाजले मर्छु होला म त। मलाई साँच्चै लाज लाग्यो कि म आवाज चेन्ज गर्छु ल। यो चाहिँ त्यो सेक्सी थापाले सुस्मितालाई फकाउँदाखेरि फोन गरेको रेकर्ड हो है, के के भनेको थियो उसले भन्ने।
म आन्दोलन गरेको गरेछु, खोइ माग पुरा नै भएन। मलाई माया गरेर के बिग्रिन्थ्यो र सानो? खोइ एकपटक टङसम्म पनि पाइएन, आफूलाई त त्यही मनपर्छ, के गर्नु? कहिले दिन्छु भन्ने, कहिले हुँदैन भन्ने। माया लागि त गयो, अब के गर्छौ? तिमी आएपछि के के देखिन्छ, म त भुतुक्कै हुन्छु। यति सानो चिज पनि नदिएर मलाई हैरान बनाइसक्यौ, के बिग्रिन्थ्यो र? म हेल्प गरिहाल्थेँ। आफूलाई लोभ लागेर भुतुक्कै मुखबाट पानी आएर हैरान। रहर लाग्यो, दिमाग ध्यान त्यहीँ जान्छ, बरु फोन नै ब्लक लिस्टमा राख्न पाए ठेगानमा आइन्थ्यो कि। टङसम्म पनि पाइएन। त्यहाँ आयो भने भेट त हुन्छ, तर अरू केही पाइँदैन। दिने भए माया गर्ने भए आउँछु, आफूलाई देखेपछि भुतुक्कै हुन्छु, कुरा बुझ्नु छैन। गोप्य हुन्छ भने आउँछु। बुढी बिरामी परेर पनि 2 महिना भइसक्यो, केही गर्न मिल्दैन। बुढीको पाठेघरमा समस्या छ, काम चलाउनु पनि भएन, जिन्दगी बर्बाद छ नि। मन परे के फरक पर्थ्यो र, सुनको डल्लो होइन क्या रे? काली के गर्नु म गर्छु क्या, जति माया गरे पनि केही गर्न पाइएको होइन, एउटा किस पनि दिन्न काली। बिग्रेको डट डट पोख्ने कुरा ठुलो कुरा भएन, 500 हजारमा फालाफाल छन्। अब के गर्नु, रसुवाका मान्छे हेर्न पाइएन, बाइकमा बसेर अरूको फिगर हेर्दै मुखबाट पानी निकाल्दै भौतारिँदैछु। तिम्रो बुढोले बिहे गरेको छैन भनेर ठगेछ, अब त्यसलाई पनि ठग्नु पर्ने भयो। मैले पनि चाख्न पाएको, अब चाख्न चाहिँ पाउनु पर्यो।
माकनको छिल्लेको बोका बुढो रहेछ। ओ सेक्सी बुढा, बरु थाइल्यान्ड जाउँ न यार, भ्रष्टाचार गरेको पैसा छँदैछ होला, किन ल्याङ ल्याङ गर्छौ? तिमीलाई बाटो थाहा छैन भने मेरो पनि टिकट काटिदेऊ, म पनि जान्छु। मन सबैको हुन्छ, सबैलाई लाग्छ, तर ठाउँ न ठहर इलु इलुको रहर गरेर हुन्छ, मानवीयता छैन। त्यो पनि सुत्केरीलाई, पापी निर्दय हरामी।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
यसरी लगातार धम्की टचर गरेपछि सुस्मिताले म तपाईँको माग पुरा गरिदिन्छु, म हिँड्नुभन्दा अगाडि पुरा गरिदिन्छु, 13 गते नै सकाइदिनु केस भनिछिन्। तर सेक्सी थापाले केस मिलेपछि उसले दिन्न, उसको बुढो जेलबाट निस्किन्छ भनेर त्यस्तो हुँदैन, त्योभन्दा पहिला नै मेरो माग इमान्दारीपूर्वक पुरा गरिदिनुपर्छ, म 10-12 गते काठमाडौँ आउने काम छ त्यति बेला भनेर भनेछ। तर सुस्मितालाई शरीर सुम्पिन मनै थिएन। समाचारका अनुसार त्यो सरकारी वकिल मात्र होइन, न्यायाधीशले पनि त्यस्तै हरकत गरेपछि अतिबाट 4 भएपछि उनीले सरकारी वकिल सेक्सी थापा र न्यायाधीश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय, प्रधान न्यायाधीशको सचिवालय र न्याय परिषदमा समेत प्रमाणसहित उजुरी गरिछिन्। त्यसपछि सेक्सी वकिलको ओठ तालु सुकेर मर्नु न बाँच्नु भएछ। इलुइलुको रहर पनि मरेर गएछ। त्यस लगत्तै महान्यायाधिवक्ताको कार्यालयले सेक्सी थापालाई छानबिनको लागि काठमाडौँ झिकाएछ। त्यसपछि मेरो जागिर जाने भो लौ न, म त आत्महत्या गर्छु, तिम्रो घरमै आएर मर्छु भन्दै घुर्काएर धम्काएर सुस्मितालाई उजुरी फिर्ता गर्न बाध्य बनाएछन्। अझ उजुरी फिर्ताको निवेदन पनि आफै लेखेर साइन गर्न लगाएर पठाएको रे। त्यसका लागि पहिले लिएको पैसा ओप्पो मोबाइल फिर्ता गर्ने र जागिर जोगिएमा अझ थप सहयोग गर्ने प्रतिबद्धता गरेको रे। तर त्यति बेला मुद्दा फिर्ता गर्न बाध्य भएकी सुस्मिता आज पनि त्यो वकिलमाथि कारबाही हुनुपर्छ भन्नेमा छिन्। यो विषयमा पत्रकारले ती सेक्सी थापालाई सोद्धाखेरि सामान्य कुरा हो, समाचार नबनाइदिनु होला भनेर टारे रे। अहिले विभागीय कारबाही भएर काठमाडौँ तानेर जिम्मेवार विहीन बनाइएको छ रे। अब यो दलीयकरण भएको देशमा एक दुई दिन कारबाही गरे जस्तो गरे पनि यस्ता कर्मचारीलाई के कारबाही होला र? झन बलात्कारी भ्रष्टाचारी माफियाहरूलाई स्याबास भन्दै ठुलो मान्छे बनाउँछन्, कारबाही हुन त खुत्यो। यो घटना सुन्दा तपाईलाई नेगेटिभ लाग्यो होला, अनि घटनै नेगेटिभ छ त नेगेटिभ त लागिहाल्छ नि। सुस्मितालाई अन्याय पर्यो भनेर दुःख लाग्यो होला, तर यो घटनाबाट पोजिटिभ मेसेज हामीले लिनुपर्छ। सकारात्मक रूपमा यो नराम्रो घटनाबाट पनि हामीले पोजिटिभ मेसेज लिन सक्नुपर्छ। नलजाइकन भन्नुपर्दा खान लाउन बस्न जस्तै शरीरले यौन चाहना पनि राख्छ। यो चाहना परिपूर्ति नहुँदा मान्छे यसरी यो वकिल जस्तै पद प्रतिष्ठा भुलेर इलुइलुको लागि मरिमेट्छ, बौलाउँछ, अपराध गर्न पछि पर्दैन। त्यसैले तपाईहरू पनि सबैले आफ्नो आफ्नो पार्टनरलाई बिग्रिन नदिन सधैँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, सधैँ फिट रहने कोसिस गर्नुहोला, आफ्नो पार्टनरको चाहना बुझ्नुहोला। आज तपाईहरूलाई यो मान्छे कस्तो फटा रहेछ भनेर मलाई नराम्रो, अश्लील, असभ्य रहेछ जस्तो लागे पनि तपाई मान्नुस् नमान्नुस् यो तितो सत्य हो। अधिकांश घरमा आफ्नो पार्टनरले चाहना नबुझिदिँदा घरबार बिग्रिएको छ। यो घटनालाई त्यो दृष्टिकोणबाट सकारात्मक रूपले पनि हेरौँ। ल के गर्नु अब, सत्य कुरा अब लाजै पचाएर भए पनि भन्नु परिहाल्यो।
कुरो खास त्यो हो क्या।
अन्त्यमा यो देशमा कर्मचारी, वकिल, नेता, न्यायाधीश जस्तो जिम्मेवार पदमा बसेका मान्छेहरूले पनि पद पावरको दुरुपयोग गरेर यसरी सर्वसाधारणहरूलाई बलात्कृत हुन बाध्य बनाइरहेका छन्, जनतालाई दुःख दिइरहेका छन्। यस्ता नरपिचासहरूको विरुद्ध हामी कहिले पनि बोल्न छोड्नुहुन्न। भोलि सुस्मिताको ठाउँमा तपाई पनि पर्न सक्नुहुनेछ, सचेत रहनुहोला। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी तिम्रो घाँटी निको भएको छ कि छैन पुचुलु भनेर सोध्नुहोला, लेख्नुहोला। र आजको कन्टेन्ट सबैलाई सचेतनाको लागि हो, अलिक भल्गर शब्दहरूको प्रयोग भयो होला, म त्यसको लागि माफी चाहन्छु र आइन्दा यस्तो भिडियो नल्याउने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
रुको जरा, सबर करो।
आज मैले हँसाउन सकिनँ नि हैन, म नै खल्लो लाग्यो क्या सुस्मितालाई अन्याय गरेको देख्दा हैन। I'm sorry viewers, आइन्दा म रोमान्टिक कन्टेन्ट ल्याउने छु ल, मलाई माफ गरिदिनुहोस् हैन। तर अरू जेसुकै भए पनि नि हामीले एनस्याल काण्ड सँगसँगै भिजिट भिसा काण्ड पनि बिर्सिनु हुँदैन। एभ्री।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।